तिमीहरू जस्तो दानव बिहाको ठाउँमा आफ्नो मितिनीलाई कुनै पनि हालतमा छोडिदिएन। एउटा निर्दोष मान्छेलाई यत्तिकै आरोप बुनिएको लाउन हुनेन। सत्य तथ्य के हो राम्रोसँग पत्ता लगाउनु पर्छ, अझ त्यसपछि मात्र कुरा गर्नुपर्छ भनेर अलिकति पनि सोच्न सकेन।
त्यो तपाईँहरूकै छिमेकी मोटे दाइले भाइ यसो यसो भन, म तिमीलाई जेलबाट निकाल्न मद्दत गर्छु भनेपछि तपाईँहरू जेल आउनु भएको बेला मैले त्यस्तो भनेको हुँदै फसाउनलाई, तपाईँको बिजनेस चौपट पार्नलाई त्यही तपाईँको छिमेकी मोटे र पहिलाको बिजनेस पार्टनर शङ्करले मिलेर ठुलो चलखेल गरिरहेको छ दाइ।
त्यो भूपेन्द्र मार्न नगएको पनि 2-3 महिना भइसक्यो। त्यसको व्यापार पुरै चौपट छ। मैले त्यो बलात्कार गर्ने केटालाई पनि जेलबाट निकालिसकेँ। त्यो केटाले पनि हामीलाई निकै सहयोग गरेको छ। त्यसलाई पनि हामीले एक बिटा जति फालिदिनुपर्छ है हजुर।
त्यसैले त्यो केटोलाई भूपेन्द्रको वरिपरि पर्न दिनै हुँदैन।
अनि अरू?
हुन्छ, हिँड्नुहोस्।
भुन्टीलाई जसरी भए पनि सुकुमायाले निर्दोष साबित देखाएरै छाडे। भूमिकालाई जबरजस्ती गर्ने केटालाई पनि अहिले सुकुमायाले त्यहाँ लिएर आइसकेका छन्। अनि त अहिले सबै कुरो छर्लङ्ग पारिदिइसकेका छन्। यो सबै काम बिजनेसमा भूपेन्द्रलाई बिजनेसमा घाटा गराउनुको लागि यो सबै काम भूपेन्द्रकै साथीले गरिरहेको थियो। भूपेन्द्रको दुश्मन शङ्करले यो सब नाटक गरिरहेको थियो। त्यो पल्लो घरको मोटेलाई पनि पैसा दिई तैँले यस्तो यस्तो गर भनेर अराएको थियो। अनि त भूमिकालाई जस्तो गर्ने केटालाई पनि तँलाई म जेलबाट निकालिदिन्छु, तैँले भूपेन्द्र आउँदाखेरि तैँले यस्तो यस्तो भन्दै भनेर भनेको थियो। र यही कुराले अहिलेसम्मको यत्रो लफडा भइरह्यो। भुन्टीले त्यत्रो भनाइहरू सहेर बस्नु पर्यो। अहिले त्यो शङ्कर मोटे अनि त्यो केटालाई पनि पुलिसले लिएर गइसकेको छ। भूपेन्द्र र भूपेन्द्रको दाइ भएर तिनीहरू दुईजनालाई पुलिस चौकी पुलिस केस गरिसकेको छ। भुन्टी निर्दोष साबित भइसकेपछि भूपेन्द्रले त्यस्तो भुन्टीमाथि विश्वास नगरेर आफ्नो बहिनीमाथि विश्वास गरेर अहिले भूपेन्द्रले धेरै धोका पाएको छ। अनि त अहिले चौकीबाट आइसकेपछि पनि भुन्टीसँग माफी मागिसकेको छ, तर भुन्टी केही बोलिराखेकै छैनन्। तर पनि भूपेन्द्र कान समातेर उठबास गरिसकेपछि यो एपिसोड भने यत्तिकैमा समाप्त हुन्छ। साथीहरू के लाग्छ, भुन्टीले भूपेन्द्रलाई माफी देलान् त? के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनुहोला। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।